यहाँबाट पनि न्याय पाइनँ भने अब आत्मदाह गर्नु बाहेक मेरो केही पनि विकल्प छैन।
अनि त्यो गर्न दिन्नौँ, हामी केही न केही गर्छौँ नानी।
मैले चाहिँ उहाँहरूको विरुद्धमा त्यत्रो डिएसपी सुरज कार्की त्यो कैलाश ढुङ्गेलले मलाई मार्ने समेत धम्की दियो। मैले यत्रो न्युजमा बोलिरहेको छु 3 वर्ष अगाडिदेखि, उहाँहरूलाई चाहिँ केही पनि कारवाही नहुने।
अब
अनि म यत्रो अनसनमा बसिरहेको अहिलेको गृहमन्त्रीले देख्नु पर्दैन।
यहाँनिर हजुर एकपल्ट जनाइदिनु।
सरकार पछाडि कोही पनि आएको छैन भन्नुहोस्।
रामेछापमा राति 8 बजे उनीहरूले फैसला गरेका के त्यो बलात्कार उद्योगको चाहिँ।
8 बजे राति
किन बलात्कार, अनि त्यसपछि अब हजुरले अर्को यौनजन्य हिंसा।
यौनजन्य हिंसा,
घरेलु हिंसा, गर्भपतन, कतिवटा एउटा महिलाले भोग्नुपर्ने सबै हिंसा मैले भोगेको छु। यहाँबाट पनि न्याय पाइनँ भने अब आत्मदाह गर्नु बाहेक मेरो केही पनि विकल्प छैन।
अनि त्यो गर्न दिन्नौँ, हामी केही न केही गर्छौँ नानी है।
हरेस खानु हुँदैन।
होइन
हामी पनि साथ सपोर्टको लागि नै आएको हो।
यत्रो बलात्कार जस्तो हिंसाबाट बचाउने त्यो डिएसपीलाई कि निलम्बित गर्न सक्दैन यहाँको सरकारले?
अब मान्यजी आउनु भएको छ, सदनमा पनि कुरा चल्छ होइन, एउटा आवाज जान्छ नि त।
पर्सिको संसदमा विशेष समयमा र शून्य समयमा यो विषयवस्तु बिनु यादवको विषयवस्तु उठ्छ र यो राष्ट्रिय स्तरको मुद्दा बन्छ र दोषीलाई कारबाहीका लागि चाहिँ सरकारले कानुनी कदम चाल्नुपर्छ। सदन र संसदबाट दुई ठाउँबाट उठ्नुपर्छ।
बिनु यादवलाई भेटेर आउनुभयो, उहाँको अवस्था के कस्तो?
यो कुरा बिनु यादव मात्र होइन, बिनु यादव प्रवृत्ति हो। आज यस्तो महिलाहरू हरेक ठाउँमा छ। उहाँलाई विगत लामो समयदेखि प्रहरीको अफिसर हुँ भन्दै थर्काउने, धम्की दिने, अलिकति सम्भ्रान्त त अलिकति धनीमानी हो भनेर अरूलाई हेप्ने अनि तपाईँको बाध्य पार्ने किसिमका गतिविधि छन्।
आज 10 दिन भयो दाइ।
इन्द्र सरले कुरा गरेको थियो मलाई।
खासै त्यस्तो केही कुरा भएको छैन। ध्यान आकर्षण चाहिँ भएको छ सरकार पक्षबाट। गृह मन्त्रालयबाट दुईजना जति आउनु भएको छ अस्ति। उहाँले चाहिँ त्यो प्रमुख 1 नम्बरको माग छ नि डिएसपी सुरज कार्कीलाई, सुरुमा चाहिँ उहाँलाई लिएर आउनु पर्छ।
मैले फोन गरे पनि थिएँ होइन, याद छ तिमीलाई? रामेछापमा त्यतिखेर
1 नम्बरकै त्यो माग पुरा नभएसम्म नउठ्ने भन्नुभएको छ।
त्यो त्यत्रो प्रमाणहरू भेटिसक्यो मानव अधिकार आयोगले, अनि 6 महिना भइसक्यो मलाई झुलाएको।
मानवाधिकार आयोगले के भनेको छ?
मानव अधिकार आयोग पनि आइरहेछ, आउन चाहिँ चासो देखाइरहेछ। उहाँहरूले चाहिँ हामीले उसलाई झिकाउनको लागि पत्र पठायौँ भन्नुभएको छ। अब झिकाएर उनीहरूले सुरुमा ऊ गराओस् होइन तिनको बयान, अनि त्यसपछि त्यो बयानको आधारमा त प्रमाण भेट्दाखेरि त कारबाही त हुनु पर्यो नि त।
त्यो त कारवाही गर्नु पऱ्यो नि होइन।
त्यही त गएन दिदी, गएन त्यो।
हामीले त्यतिखेर मैले फोन पनि गरेको थिएँ प्रत्यक्ष होइन।
एकैछिन बन्द गर्नुहोस्।
अनि
अदालत पनि उनीहरूले मेरो प्रमाणै नहेरिकन सबै उहाँहरूको पक्षमा हुन्छ, काका ससुराको पक्षमा पनि त्यही गर्छ।
अस्ति हामी रामेछाप जाँदा नि के गरे भन्नु न, रामेछापमा राति 8 बजे उनीहरूले फैसला गरेका के त्यो बलात्कार उद्योगको चाहिँ।
के गरे भन्नुहोस् त? 8 बजे राति
किनकि उहाँले पछाडिबाट त्यो इन्दिरा शर्मा हुनुहुँदो रहेछ न्यायाधीश, उहाँलाई पछाडिबाट भगाएर
महिला नै हो न्यायाधीश,
हो पहिला
महिला
तर पनि
महिला।
नै हो।
पीडा बुझ्नुपर्ने नि है।
अनि पहिला सुरुमा चाहिँ पूर्वपक्षमा पठाइदिनु भयो, अनि 58 दिनसम्म पूर्वपक्षमा पठायो। अनि सुरुमा नयाँ जानुभएको थियो नि त, उहाँलाई थाहा भएन होला। अनि पछि म त्यत्रो पीडित मान्छे इजलासमा रोइरहेको छु, ममाथि यत्रो हिंसा भएको छ भनेर उहाँले मेरो कुरा नसुनेर उहाँहरूको छिमेकी, ए उहाँ चाहिँ मर्निङ वाकमा यहाँ भेटेको थियो त्यो दिन, यहाँ मर्निङ वाकमा उहाँको श्रीमतीसँग, जबकि श्रीमती यहाँ काठमाडौँको ठिमीमा बस्नुहुन्छ, उहाँले म पीडितको कुरा नसुनेर मैले त्यही घटनाको कारणले गर्दाखेरि पिस सेवन गरेँ।
अब
म 19 दिनसम्म आइसियुमा बसेर बल्ल बल्ल बाँचेको मान्छे। उहाँले मेरो कुरा हो नि त, खासमा त यौनजन्य हिंसामा त बलात्कार जन्य हिंसामा त मेरो कुरा पीडितको कुरा सुन्ने हो नि त, तर उहाँले मेरो पीडा मेरो आँसुलाई देख्नु भएन। अनि त्यस पछाडि फैसला गरिदिनु भयो। अनि जिल्ला रामेछाप सरकारी वकिल कार्यालय
अहिले पूर्वपक्षलाई पठाएको, अहिले पुनरावेदन गरेको छ।
अहिले त्यो चाहिँ पुनरावेदन भएको छ।
तपाईँ त वकिल पनि होइन,
हजुर हजुर, उहाँको जब सम्बन्ध विच्छेदको चाहिँ 9 गते पेशी छ। अब 9 गते के गर्छन्, यो 1 वर्ष भयो यहाँनिर पुनरावेदनमा आएको सम्बन्ध विच्छेदको चाहिँ 1 वर्षमा एकचोटि मात्र पेशी गरायो, त्यसपछि पेशी गराएकै छैन के।
पेसी नै गराएको छैन, एकचोटि नै गराएको छैन।
गरेको छैन हो भने अदालती पाटोबाट यिनीहरूलाई अप्ठ्यारो पारिरहेको छ हामीलाई हो।
पेशी नै गराउँदैन। अब
पेशी चढाउन लगाएर
पेशी नै गराउँदैन, जहिले बोलायो उनीहरूले। अब उहाँलाई अस्ति पाटनमा पनि थर्कायो होइन, पाटनमा नि कति त्यो उहाँ पहिला सुरुमा
के भन्छन्, भन्छ कि नानी यिनीहरूले भन त मलाई।
फाइल खालि जिल्ला मात्रै फाइल जान्छ, अनि त्यसपछि पहिला जिल्लामै नभएको त्यो इभिडेन्सहरू
जिल्लामा त जस्तो मान्छे त तिमीहरू त तिमीलाई त जिल्ला जान गाह्रो छ नि नानी, किनभने उसको परिवारै तिमीहरूको विरुद्धमा छ।
होइन।
अनि मैले चाहिँ उहाँहरूको विरुद्धमा त्यत्रो डिएसपी सुरज कार्की त्यो कैलाश ढुङ्गेलले मलाई मार्ने समेत धम्की दियो। मैले यत्रो न्युजमा बोलिरहेको छु 3 वर्ष अगाडिदेखि, उहाँहरूलाई चाहिँ केही पनि कारवाही नहुने।
अब
दाइ यहाँनिर हजुर एकबद्धता जनाइदिनु।
अनि म यत्रो अनसनमा बसिरहेको अहिलेको गृहमन्त्रीले देख्नु पर्दैन।
सरकार पछाडि कोही पनि आएको छैन सांसदलाई भनेर भोलि यो विषयवस्तु महिला सांसदलाई मैले उठाउन सुरु गर्छु है।
हुन्छ हुन्छ।
मलाई चाहिँ डिटेल के चाहियो भने जसमा नानीको केस कहिले भएको, कति गते भएको, कति गते फैसला भयो, मलाई मेसेन्जरमा र
हजुर, म तपाईँलाई सबै डिटेल मेसेन्जरमा पठाइदिन्छु दाइ।
इन्द्र सरले पठाइदिनुहुन्छ,
भाइबरमा टेक्स्ट गर्नु। इन्द्र सरले अस्ति आउने भनेको थिएँ मैले, बिहान फोन गरेर इन्द्र सर फोनै उठेन, कता जानुभएछ
अँ
सब डिटेल चाहिँ
भन्नुभयो है।
उहाँले हेरिदिइराख्नु भएको छ।
मेसेन्जरमा पठाइदिनु उहाँको सबैजना।
अब यो मानवाधिकार आयोगमा
मलाई अदालतबाट
हजुर।
लिली थापा भन्ने हुनुहुन्छ एकजना, एकछिन आउनुभएको थियो।
अँ, लिली थापा आउनु भएको थियो अस्ति आउन चाहिँ। अँ,
पाल टाङ्न दिँदैन। पहिला महावीर पुनहरू आउँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ खाना बनाएर खाने समेत उहाँहरूले व्यवस्था गरिदिनु भयो। म एउटा केटी मान्छे यहाँ बस्दाखेरि मलाई पाल समेत टाङ्न दिनु भएन, खोजेर लानुभयो प्रहरी प्रशासनले पनि।
पाल त टाङ्नु
त्यो डिएसपी सुरज कार्कीलाई बचाउने एकदम तयारी गर्नुभएको छ उहाँहरूले।
चाहिँ म आज होइन आज यो पाल टाङ्न नदिएको कुरा म अहिले नै सिडिओलाई जानकारी गराएर यो चाहिँ मान्छे अनसन बसेको
आउनु भएको थियो सिडिओ साहबलाई नि भने
सिडिओ आउनु भएको छ, उहाँ आएकै दिन यो पाल टाङ्न दिएन भनेर जानकारी पनि गराएको, उहाँहरूले दिनुभएको छैन अहिले पनि।
हामीले आग्रह पनि गऱ्यौँ हामीलाई पाल टाङ्न दिनुहोस् भनेर।
होइन, त्यो अहिले गरौँला। उहाँ त्यही के अरे के भने के हिंसा भन्छ, यसलाई के हिंसा भनेर भनेको छ, बलात्कार,
बलात्कार हो नि, माथिको त बलात्कारै हो।
बलात्कार, अनि त्यसपछि अब हजुरले अर्को यौनजन्य हिंसा।
यौनजन्य हिंसा,
यौनजन्य हिंसा।
घरेलु हिंसा, गर्भपतन, कतिवटा एउटा महिलाले भोग्नुपर्ने सबै हिंसा मैले भोगेको छु। यहाँबाट पनि न्याय पाइनँ भने अब आत्मदाह गर्नु बाहेक मेरो केही पनि विकल्प छैन।
अनि त्यो गर्न दिनौँ, हामी केही न केही गर्छौँ नानी है।
त्यसो गर्नु
हरेस खानु हुँदैन।
होइन
हामी पनि साथ सपोर्टको लागि नै आएको हो।
यत्रो बलात्कार जस्तो हिंसाबाट बचाउने त्यो डिएसपीलाई कि निलम्बित गर्न सक्दैन यहाँको
अब मान्यजी आउनु भएको छ, सदनमा पनि कुरा चल्छ होइन, एउटा आवाज जान्छ नि त।
9
सरकारले?
होइन, यो
गतेभन्दा अगाडि गर्नु पर्यो केही के, किनभने
9 गते
इम्प्लिमेन्टेसनतिर लाग्नु पर्छ।
9 गते यहाँ पेशी छ नि त।
हो, त्यो पेशीभन्दा पहिला नै चाहिने गरेर
पहिल्यै
आमरण
एउटा
केही गर्नुपर्छ, एक्सन लिनुपर्छ,
अनसन गरिरहेको छ के हजुरको?
आमरण दाइ, आमरण,
सत्याग्रह लेखेको छ
फेरि त्यो पेशी सर्यो भने फेरि 3 महिना
कानुनी एक्सन।
सत्याग्रह लेखेको
सार्दिन्छ।
आमरण अनसनको 10औं
फेरि फेरि त कहिले कहिले
त्यही पेशीमा नै निराकरण गर्नु पऱ्यो कि
दिन भन्दा हुन्छ।
त्यही भनेको 9 गतेभन्दा अगाडि नै हामीले कानुनी हिसाबले अगाडि चल्नु पर्यो।
समाधानसहित के।
आज 10औं दिन।
यहाँ छ नि त 9 गते त। सो त्यो भएर चाहिँ उहाँ अलिकति चिन्तित हुनुहुन्छ धेरै।
त्यो परिस्थितिलाई चाहिँ कस्तो त्यहाँ सम्बोधन नगरेको सरकारले, लाजै पर्ने अवस्था।
मेरो मोबाइलबाट नि पठाइदिनु न, म ट्विटरमा अपडेट गरिदिन्छु।
त्यस्तो पीडित पनि लान्छ भने अब त्यति बेला धर्म हुन्छ र लाँदैन।
उता उसलाई दिँदा। हेलो, के छ खबर?
सुन्नु तपाईँको लेख्नुहोस्।
दुईजना चाहिँ अब हाम्रा देशका कर्णधार युवाहरू चाहिँ
सन्चै हुनुहुन्छ?
यसो गर्छौँ हामी, के गर्छौँ भने जसमिनजी,
संसदबाट आउनु भएको छ, चिन्ता नगर्नुहोस्।
त्यो कुरा हजुर।
अब 9 गतेभन्दा पहिला यो पेशीलाई क्लियर गर्नु पऱ्यो कि भन्ने
हामी के गर्छौँ
हो, त्यही भने 9
हजुर
भने हामी भोलि
नौ
गतेभन्दा पहिला
संसदको विषयवस्तुमा यो
त फेरि 3 महिना सर्छ तिनीहरू।
हो।
विषयवस्तु उठ्छ है, एउटा प्रतिबद्धता त्यो भयो।
हजुर हजुर।
र काठमाडौँ सिडिओलाई अहिले म फ्लो गर्छु, गरेर तिमीहरूले पाल टाङ्नदेखि लगेर अरू कुरामा चाहिँ किन व्यवस्था गरिरहेछौ, यो कुरा अगाडि बढाउँछु।
हजुर हजुर
र साथसाथै अर्को एउटा कुरा चाहिँ के अगाडि बढाउँछु भने अदालतले चाहिँ अदालती कामभन्दा बाहिर गएर काम किन गरिराखेको छ। तर मलाई चाहिँ यसमा के चाहियो भने डिटेल मलाई तपाईँले भाइबर गरिदिनु पऱ्यो।
हजुर हजुर।
नानी त नम्बर सही छैन, मेरो नम्बर सही छैन, त्यो पहिलाकै नम्बर त छ त, त्यो
हुन्छ, इन्द्र सरसँग पनि छ छन चाहिँ।
छ, म इन्द्र सरले गरिदिनुहुन्छ, उहाँले हेरिदिइराख्नु
नम्बर गर्नु है,
तपाईँले सबै डिटेल पठाइदिनु, सबै डिटेल
भएको छ कि।
सबै गरेर
है, डिटेल सबै पठाइदिनु।
मेसेन्जरमा पठायो भने सबै 1 2 3 4 5 सबै टोटल टोटल।
यसलाई चाहिँ लिएर र अब मेरो तर्फबाट जति गर्न सक्ने कुरा हो, जे कुरा सकिन्छ त्यो कुरामा चाहिँ तपाईँको पूर्ण साथ समर्थन छ।
अरू आडमा यस्तै
म अस्ति नै आउने भनेको थिएँ, अलिकति भयो।
जोडाए जोडे नै हो
बिहानपट्टि म आएको, इन्द्र सरले फोन रिसिभ गरिदिनु भएन क्या, अनि फेरि नानी कहाँनिर बसेको छ होइन।
आएर सल्लाहकार आयो भइगयो भने भन्नाले यसो
पूर्ण साथ समर्थन छ र आवश्यक परेको बेला अरू कुराहरूमा मलाई फोन गर्नु है, फोन गर्नु।
नेपाल
हामी अब यसलाई संसदको विषयवस्तु बन्छ है,
हुन्छ, तपाईँलाई हामी
9 गतेभन्दा अगाडि के गर्नु पर्यो?
है होइन। अब भोलिबाट संसदको विषयवस्तु बन्छ, 6 गते नै भयो के अरे भोलि होइन।
6 गते भयो होइन, भोलि 6 7 8
अब भोलि संसद छैन, पर्सि छ, 7 गतेबाट छ है।
7 गते छ। 9 गते त उसको हुनेछ।
र उठ्छ। र आज चाहिँ संसदमा चाहिँ प्रेसमा पनि कुरा गर्छौँ।
म तयारी छु त।
बिनु यादवको केसमा चाहिँ संसद अथवा सरकार चाहिँ
मलाई केही पोस्ट चाहिँदैन।
गृहमन्त्रीसँग कुरा
अख्तियारमै छ, अनि त्यो कन्सन्ट्रेसन मेसिनहरू राखेको छ, मेसिन राखेको छैन। ल है त नानी है, ल म उठेँ, मलाई इन्फर्म गराउनु भन्नुहोस् न।
टेन्सन नलिनु, हामी छौँ है है, टेन्सन लिनु पर्दैन, हामी यहाँ छौँ।
एउटा यौनजन्य हिंसाका साथ हामी लामो समय विगत 2 वर्षभन्दा अगाडिदेखि नै हो यो केस आएको थियो र तत्कालीन प्रहरीका इन्सपेक्टर साहबले एउटा तपाईँको वर्दीको दुरुपयोग गरेर आफ्नो परिवारको सपोर्ट लगेर थ्रेट दिने, धम्की दिने गर्ने जस्ता गतिविधि, यौनजन्य हिंसा, गर्भपतनदेखि लिएर हरेक कुराहरू गरेको र एउटा तपाईँको महिलालाई चाहिँ न्याय नदिएर अन्यायमा पारेको केसमा चाहिँ पटक पटक ध्यान आकर्षण गराउँदा, पटक पटक तपाईँको कुरा राख्दाखेरि पनि सरकारले त्यो कुराको सम्बोधन नगरेको हुँदा अहिले बिनु यादवजी आमरण अनसनमा हुनुहुन्छ र हाम्रो तर्फबाट र मेरो तर्फबाट र हाम्रो पार्टीको तर्फबाट मात्र नभएर सिङ्गो सबै संसदहरूको तर्फबाट हामीले न्यायका लागि हामी एकजुट छौँ र यो विषयवस्तु अब सरकारले सुन्नुपर्छ र सरकारले छिटै वार्ता गरेर दोषी उप कानुनी कारवाही गरोस्, हामी चाहिँ यही कुरा चाहन्छौँ। हस्, धन्यवाद। सुनिल केही बोल्ने बोलाइदिनु।
यो चाहिँ संवेदनशील मुद्दा हो होइन।
ल म लाग्छु, म हरदम छु है, र इन्द्र सर पनि मसँग सम्पर्कमै हुनुहुन्छ, अनि मलाई टेक्स्ट तपाईँले गरिदिनुहोस् है, हामी यो अगाडि
यसमा बलात्कार, यौनजन्य हिंसाहरूका कुराहरू भएका छन्। यसमा चाहिँ राज्यले चाहिँ आँखा चाहिँ चिम्लेर बसेको अवस्था छ। अहिले चाहिँ सम्पूर्ण चाहिँ
तपाईँले सबै पठाइदिनु ल,
बढाउँछौँ है।
संसदहरू
ए हुन्छ।
आजै पठाइदिनु है।
जस्तै अब ज्ञानेन्द्र शाहीजी आउनु भएको छ, उहाँले चाहिँ सदनमा चाहिँ।
धन्यवाद। अनि हामीले त्यतिखेर अदालतमा अथवा तपाईँको सम्बन्धित निकायलाई कुरा गर्दाखेरि चाहिँ हामीले धम्की दियो भन्ने विषयवस्तु पनि उठाएको थियौँ, तर अहिलेसम्म यो केस समाधान भएको छैन। र एउटा महिलालाई सिर्फ तपाईँको शारीरिक प्रयोगका लागि चाहिँ प्रयोग गरिनु हुँदैन, होइन।
कति दिनपछि यहाँबाट उठ्न सक्नुहुन्छ त?
अब संसदको विषयवस्तु बन्छ, अब हाम्रो सरकार छैन, हामीले संसदमा गृहमन्त्रीलाई अवगत गराउने हो र गृहमन्त्रीज्यूलाई चाहिँ म आज पनि संसदमा भेटेपछि व्यक्तिगत रूपमा पनि भन्छु र अब त्यो भएन भने भोलि शनिबार छ, भोलि संसद छैन, पर्सि संसद छ, आज नीति तथा कार्यक्रम मात्र प्रस्तुत हुन्छ। पर्सिको संसदमा विशेष समयमा र शून्य समयमा यो विषयवस्तु बिनु यादवको विषयवस्तु उठ्छ र यो राष्ट्रिय स्तरको मुद्दा बन्छ र दोषीलाई कारबाहीका लागि चाहिँ सरकारले कानुनी कदम चाल्नुपर्छ, सदन र संसदबाट दुई ठाउँबाट उठ्नुपर्छ।
बिनु यादवलाई भेटेर आउनुभयो, उहाँको अवस्था के कस्तो?
यो कुरा बिनु यादव मात्र होइन, बिनु यादव प्रवृत्ति हो। आज यस्तो महिलाहरू हरेक ठाउँमा छ, उहाँलाई विगत लामो समयदेखि प्रहरीको अफिसर हुँ भन्दै थर्काउने, धम्की दिने, अलिकति सभ्रान्त त अलिकति धनीमानी हो भनेर अरूलाई हेप्ने अनि तपाईँको बाध्य पार्ने किसिमका गतिविधि छन्। अब यसलाई लिएर अब हामीले संसदको विषयवस्तु र अध्ययन गरेर मानवाधिकार आयोग सम्बन्धित निकायलाई अगाडि बढाउँछ।